यता चाहिँ योदोबासीबाट आउने ठाउँ हो, यही हो है। भित्रतिर जान्छ। यहाँ चाहिँ डिफ्रेन्ट मोडलहरू छ, हेर्नु होला। 2020को मोडल। यहाँ चाहिँ ल्यापटपहरू पाउँछ। हेलो साथीहरू, के छ हल्लिचल्ली? अब तपाईँहरूले इन्ट्रो हेरेर बुझिसक्नु होला। आज अब हामी पसलतिरै जाऊँ, जापानमा सेकेन्ड ह्यान्ड स्टोर, यानि कि तपाईँलाई आइफोनहरू, आइप्याडहरू यस्तो चाहिँ सामानहरू चाहियो भने चाहिँ तपाईँहरूले कसरी सजिलै किन्न सक्नुहुन्छ, म त्यही देखाउँछु। भित्रतिर जाऊँ है त, हेरौँ के के छ। तपाईँहरूले पुरा भिडियो हेर्नुहोस्, तपाईँलाई जानकारी लाग्छ। यसको लोकेसन भनेको तपाईँको फुकुओकाको हाकाता स्टेसनको योदोबासीदेखि यो जेब्रा क्रसिङ छ, जुन हाइवे साइडतिर, योदोबासीको हाइवेको गेट है, पछाडिको गेट होइन, अगाडिको मेन गेटबाट अगाडि आउनुभयो भने चाहिँ भेट्नुहुन्छ। म तपाईँलाई सर लोकेसन पनि देखाउँछु है त। यता चाहिँ योदोबासीबाट आउने ठाउँ हो, यही हो है त। यहाँ चाहिँ सुमाहोन भनेको छ, डाइरेक्ट त्यहाँ पाउँछ। यसको नाम चाहिँ ज्यानपारी हो होइन। म तपाईँलाई अहिले लिङ्क पनि दिइदिन्छु, त्यो टेन्सन भएन। अनि यो ट्याक्स फ्री सप हो, जसमा 10% लेखेको छ, त्यो टाइपको भयो। यहाँ छ आरुबाइतो चाहिएको छ भने आरुबाइतो पनि यहाँ आरुबाइतोको लागि लेखेको छ। यो आरुबाइतोको लागि फोन गर्न सक्नुहुन्छ यो टाइममा है। यो छ। तर जाम अब भित्रतिर हामीहरू। यहाँ चाहिँ प्रायः आइफोन पाउने भएर गेटमा आइफोन लेखिदिएको छ। अनि यहाँनिर चाहिँ अलिकति तपाईँलाई चाहिँ कभरहरू राखिदिएको छ, एकदमै सस्तोमा छ है। तपाईँहरूलाई कभर चाहिन्छ भने सेकेन्ड ह्यान्ड हो, तर not use हुन्छ, स्टकमा भएको चिजहरू ल्याएर यहाँ बेचेको हुन्छ है। फेरि युज गरेको भन्ने चाहिँ होइन है, त्यस्तो चाहिँ होइन है यो चाहिँ त्यो। अनि यहाँ ब्याट्री छ, अनि हामी भित्रतिर जान्छौँ। यहाँ चाहिँ आइफोनहरूको प्राइजहरू, जस्तो यहाँ यो आइफोन भइहाल्यो। यहाँ चाहिँ डिफ्रेन्ट मोडलहरू छ, प्राइजहरू सबै यहीँ लेखिदिएको छ। यो 16को हो। अब यहाँ धेरैहरू छ, तपाईँहरू आफै आएर भिजिट गर्नुभयो भने सजिलो हुन्छ। मलाई चाहिँ अब एक एक गरेर भिजिट गराउनु चाहिँ गाह्रो हुन्छ, त्यो हो। सर मैले यहाँ देखाइदिएँ, तपाईँहरू स्क्रिनसट राख्न सक्नुहुन्छ है। स्क्रिनसट गरेर राख्नुहोस् यो भिडियोको, अनि जुम गरेर हेर्नु होला कति कति प्राइस पर्छ यहीँ छ है सबैको। ल स्क्रिनसट गरेर राख्नुहोस् है, यही नै हो है त। यो त सबै आइफोनहरू हो, यो चाहिँ त्यो टाइपको छ। अनि यहाँ चाहिँ चार्जरहरू जति पनि आइफोनको हामीलाई चाहिन्छ त्यो चार्जरहरू पनि तपाईँले यहीँ नै पाउनुहुन्छ है, त्यो टाइपको भयो। सर यो भयो। अनि यतातिर लागौँ है। यतातिर लागिसकेपछि यो टाइपको यहाँ आइप्याडहरू पाउनुहुन्छ। आइप्याड प्रोहरू छ, 2020को मोडल, यहाँ टन्नै छ, त्यो टाइपको छ। यहाँ छ, माथि पनि छ है, आइप्याड प्रोहरू नै हो यो सबै, त्यो टाइपको छ है त। यहाँ प्राइस हेर्नुहोस्, आइप्याड इयरको यति पर्छ यहाँ रहेको छ। यसको वेबसाइटमा पनि चेक गर्नु होला। यहाँ त चाहिँ ल्यापटपहरू पाउँदो रहेछ होइन। अनि यहाँ ल्यापटपहरू छ, त्यो हो। यहाँ आइप्याडहरू प्रोहरू छ है, यहाँ सबै छ है। म्याकबुक हो यो चाहिँ, म्याकबुक हो, सबै म्याकबुकहरू हो, तर 1 लाखभन्दा मुनि नै छ कि सबैको प्राइस। यसमा चाहिँ 1 लाखभन्दा मुनि नै छ, त्यो चाहिँ हो सबैको 1 लाखभन्दा मुनि नै छ है। यो पनि 1 लाखभन्दा मुनि नै छ, त्यो टाइपको हो। अनि यहाँ सस्तो खालको छ क्या, तपाईँले चाहेको सबै सामान पाउनुहुन्छ। टाइप सी पिडीमा छ, दुवैतिर पिडी भएको है।
ジャンパラへお越しの皆様、こんにちは。ジャンパラでは便利なウェブ会員登録をお勧めしています。
त्यो छ है।
ホームページ上から登録いただくと、商 品 の入荷お知らせサービスが受けられるほか、お得な情報マガジンを
यतातिर तपाईँलाई चाहिँ यो bag चाहिएको छ 100 रुपिस हो, धेरै थरीको पाउँछ।
メールマ ガ ジンは
त्यो पनि छ, त्यो पनि पाउन सक्नुहुन्छ है।
必ず 動画もあります。
टाइपको छ,
お得なセールやキャン ペーン情報 を掲載していますので、商品の購入や買い 取り をご検 討さ れている方にとって力 強い味 方です。
त्यो टाइपको छ है त। यहाँ छ पुरानो फोन छ, तपाईँले देखाउँछ है। फोनहरू यस्तो फोन छ क्या,
他にも新店舗のオープン情報や既存店舗のリニューアル情報など、目が 離せ ない激アツ情報もお届け。
से यस्तो टाइपको फोन देख्नुहुन्छ,
また、ウェブにて掲載中の面白くて役に立つ ジャン パラブログの紹介や店員のつぶやきも同 時 配信。
त्यो टाइपको छ है। टन्नै छ यहाँ, त्यो टाइपको छ, यता आएको छ, यता आएको छ, यहाँ देखाउँछु है।
スタッフ の小ネ タ 小話豆知識が炸裂中 です。もちろん 入会費、年会費は無料。今すぐ登録してお得 な 情報を漏れなくキャッチしましょう。
आइपोडहरू छ क्या, आइपोडहरू छ सबै। ल हेर्नुहोस् है, टन्नै छ,
ジャンパ ラへお越しの皆様、こんにちは。
यहाँ पनि छ है।
ジャンパラではスマートフォンやタブレット、Windows、Mac のほか、
छ मोबाइलहरू, यो चाहिँ घडीहरू है, एप्पल वाचहरू छ, त्यो टाइपको छ। एप्पल वाचको त गरममा देखाएँ मैले तपाईँहरूलाई, यो टाइपको भइहाल्यो है। अनि यता पनि छ, टन्नै छ यो त देखाउँदाखेरि। ल हेर्नुहोस् है, एन्ड्रोइडहरू पनि छ है यहाँ। जो एन्ड्रोइड मोबाइलहरू हो, सस्तो खाले छ, 15,000, 20,000, 25,000 त्यस्तो टाइपको छ है। 15-18 हजारको पनि छ सस्तो खाले। हवाईको सबै पाउनुहुन्छ यहाँ, त्यो टाइपको छ, टन्नै छ। कभर छ, पावर ब्याङ्कहरू छ। यो चाहिँ अलिक काम नलाला, कम्प्युटरको सामानहरू हो, एसडी कार्डहरू त्यो टाइपको, र पासोकोनहरू छ, त्यो नै हो। अनि यो लास्ट यो देखाउँछु तपाईँहरूलाई यहाँनिर। ल हेर्नुहोस् है, विन्टर सेल लगाएको छ यहाँ, तपाईँले पाउनुहुन्छ।
ご利用いただくお客様のために分割買取
यता छ यो पनि आइफोन र एन्ड्रोइडहरू छ, तर यहाँ सबै आइफोन नै छ यहाँ पनि। ल हेर्नु यहाँ सबै आइफोन छ यहाँ, आइफोनमा आइफोन छ है साथीहरू, यो टाइपको छ। यो चाहिँ मेरो आइफोन 7 प्लस हो, यसको कभर चाहिँ किने है त, सेल गरौँ छ। ल साथीहरू, तपाईँहरूलाई आइफोन चाहिरहेको छ, त्यही पनि सेकेन्ड ह्यान्डमा भने यहाँ आउन सक्नुहुन्छ। यहाँबाट सुरु हुन्छ आइफोन 16 प्रो म्याक्स, दुईवटा छ। 16 प्रो म्याक्सको यो चाहिँ 188,980 रुपिस पर्छ। यो प्रो म्याक्स नै हो है। अब यसको चाहिँ 5G support भइहाल्यो, त्यो 16को जति छ त्यही नै छ। अब तपाईँको अर्को 16 नै हो, यो प्रो म्याक्स हो। यो चाहिँ 245 980 छ। यो स्टोरेज अनुसारले फरक पर्ने हो है, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। सिम फेरि नै छ सबै त्यही टाइपको। अरू पनि छ यहाँ, यहाँ 16 छ, 15 प्रो म्याक्स छ, टन्नै फोनहरू छ। यहाँ आएर आफैले हेर्न सकिन्छ है। पनि आइफोन भयो, यहाँ विन्टर सेल पनि लागेको छ, 15को छ, थुप्रै मोडलहरू छ है यहाँ। तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। जस्तै आइफोन 14 प्रो म्याक्सको प्राइसहरू लेखिदिएको छ नि त यहाँ, प्राइसहरू छ नि त यहाँ सबै। तपाईँ कति स्टोरेज हो, स्टोरेज कति छ त्यही अनुसारले तल सबैको प्राइस लेखिदिएको छ क्या। यही प्राइसमा पाउँछ यहाँ भएको आइफोनहरू जति पनि छ। यो सबै आइफोन 16को छ यहाँ। त्यसको स्टोरेज भयो, त्यो सरसर्ती यहाँ हेर्नुभयो भने सबै पाउनुहुन्छ है। कतिको प्राइस कति छ भनेर सबै यहाँ आएर हेर्न सकिन्छ। हेर्नुभयो नि। अब तपाईँहरूलाई आइफोन चाहियो भने लोकेसन म तल डिस्क्रिप्सनमा दिन्छु, त्यो लोकेसन हेरेर आउन सक्नुहुन्छ, अथवा यो नाम सर्च गरेर गुगलमा सर्च गर्नु, अनि त्यहाँ लोकेसन देखाउँछ। हाकाता स्टेसन नजिकै छ। यसरी मजाले आएर आफूले यहाँ आइफोन सेकेन्ड ह्यान्ड आइफोनहरू लिन छ, अथवा एयरपोर्टहरू, अथवा तपाईँले चाहिँ त्यस्तै सम्बन्धी ल्यापटपहरू चाहिँ म्याकबुकहरूदेखि लिएर आइप्याडहरू सबै पाउँछ है। यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ, अथवा यो ट्विटर लिङ्कमा पनि फलो गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। यसको वेबसाइट छ कम्पनीको, त्योमा हेर्न सक्नुहुन्छ। तेन्जिनमा पनि यसको एउटा शाखा छ, एउटा यो हाकाता स्टेसन भयो, एउटा अलिकति उतातिर छ भनेर भन्दैछ। अनि तपाईँहरूले सजिलैसँग किन्न सक्नुहुन्छ र एकदम ठिक छ है त यो।